धेर बोल्ने त तिमी हो नि फेरि।
थाहा छ को बोलिरहेको छ।
धेर बोल्ने त तिमी। कसम भनेको या कुरा लेखेर राख, मैले 5000 शब्द बोल्छस् भने तैँले 50,000 बोल्छस्। यो कुरा लेखेर राख, नत्र किन हामीसँग गफ गर्दा पनि तेरो घाँटी सुक्छ, हाम्रो सुक्दैन।
मेरो चाहिँ बोल्नु हुँदैन, मेरो यो घाट नै त्यो घाँटीको एलर्जी मेरो पहिल्यैदेखिको।
तेरो बोली सुक्छ, हाम्रो सुक्दैन।
यति कुरा याद, यति नगराइ पनि हुँदैन, टेर्दैन।
अब एलर्जीमा आएर कुरो सकियो होइन त।
मेरो एलर्जी हो, त्यो घाँटीको एलर्जी हो।
एलर्जीमा आउने होइन, आफूलाई चाहिँ केही पेच पऱ्यो कि हो गरिदिइहाल्ने क्या, डक्टरतिर कता कता पुर्याइहाल्ने क्या।
नत्र एलर्जी डक्टरले भनेको नत्र किन उसको मात्रै घाँटी सुक्छ? पानी त हामी पनि खान्छौँ, उसले पनि खान्छ। त धेरै बोलेर हो क्या
अह ओइ, म एउटा कुरा यति भन्छु होइन, यो म बेगर पनि बाँच्नु नसक्ने रहेछ, म पनि यो बेगर बाँच्नु नसक्ने, एउटै केटासँग पहिला जाने हो त मेरो सौतै हो।
सोनिया मन पर्नु भन्दा नि धेरै त मलाई मन पराउँछन् होला हौ।
भनिदिनु पर्यो नि त। हजुर।
चप्पल मिलाउँदा अब चप्पल यस्तो हुन्छ नि, अनि स्वात्त यसरी लगाएर हिँड्नु नि होइन, यस्तो चप्पल हुन्छ नि होइन, यो चप्पल यहाँ ल्याउँछ, हातले पनि सक्दैन नि त, उसको भुँडी ठुलो छ अरे, यसो गर्छ, ढल्किन्छ, अर्को यहाँ ल्याउँछ होइन, अनि स्वात्त यसरी लगा भुइँचालो भनेर भुइँचालो नै आत्तिन्छ होला हौ, त्यसरी बाहिर निक्लिन्छु।
हामी त
उनीहरू त यसो अरे भुइँचालो आयो, मम्मी पनि त्यस्तै हुनुहुन्छ बिस्तारै, भुइँचालो आए जस्तो छ, भुइँचालो हेर्नु निक्लेको जस्तो क्या, त्यसरी बाहिर निक्लिँदै थियो। अनि मलाई भिडियोबाट म त
गुड मर्निङ एभ्रिवान, म चाहिँ सुटिङ सेटमा आइसकेको छु। I haven't washed my face yet है।
तपाईँहरूको चाहिँ म स्पेसल फेभरेट मान्छे हो होइन, गाउँभरिकै खतरा मान्छे। हामी चाहिँ साथी सिरियलको फर्स्ट डे वान सुटिङमा छौँ आज होइन। सबैजना भेला भइरहेछौँ। 8 बजिसक्यो, सधैँ 7 बजीदेखि सुटिङ स्टार्ट गर्थ्यौँ, आज चाहिँ 8 बजिसक्यो, कोही पनि भेला भएको छैनौँ है। यस्तै छ, समग्रमा राम्रो छ होइन। अनि कसो अरे फेरि एक
अरूको ए सबै टिम मिलेर फोटो खिचेर कहाँ कहाँ गएको घुम्न फिर्न कस्तो रमाइलो छ।
हाम्रो त छैन है।
हाम्रो चाहिँ खोइ सुनसान जस्तो लाग्छ हौ मलाई त।
हाम्रो यस्तो छ नि त, कोही पूर्वको, कोही पश्चिमको, कोही उत्तरको, कोही दक्षिणको होइन। अनि सबै बिजनेसम्यान, कोही जागिरे, कोही के कोही के, अनि कहाँ यो मिल्दै मिल्दैन नि हाम्रो
हुनसक्छ होला पनि, त्यही भएर पनि होला सायद हाम्रो भेट हुनै अब होइन, अब एकैचोटि ग्रुपको हामी हुँदैनौँ
कि के हो।
उहाँ चाहिँ हाम्रो आमा, यता आफ्नै मान्छेहरू।
पनि।
म त हेरेकै छु हौ आफ्नो मान्छेलाई।
ल ल ल लाजाले नि।
लाजाले नि
आज त कपडा पनि मिल्यो कि क्या हो? उता हेर उता।
Green green.
आमा र यता ऊ चाहिँ मिल्या रहेछ, खम्बासिङ बुबु चाहिँ नि।
एकदम ठ्याक्कै ल आमा छोराको चाहिँ ज्याकेट पनि
आमा छोरा, आमा छोरा, दिदी भाइ।
दिदी भाइको चाहिँ ट्याक्कै मिलेको ल, ज्याकेट पनि एउटै कम्पनीको रहेछ, एकदम ठिक छ।
ल ठिक छ है।
हाम्रो सोनिया उता टपक्कै बलेर बसेकी।
बलेर है अन्धकारको दोकान के छ हौ सोनिया? अब राम्री छौ त हौ।
अनि क्रिम लगाएर आएको छु।
नानी हिजै।
आम्मा है,
हजुर
अनि यति नगरी त अनि कहाँ खेल्नु हौ? एक दुईजना त पट्याउनु पर्यो नि हौ।
ल
रियलमा नपट्याए पनि कमसेकम त्यहाँ क्यामेरामा हेरेर त पट्याओस् न हौ।
ल, हाम्रो सोनियालाई कतिजनाले चाहिँ सोनियालाई साह्रै मनपर्छ भनेर भन्नुहुन्छ।
ल ल।
खोइ छैन त एउटा पनि।
सोनियाको इन्स्टाग्राम आइडी भनिदेऊ है।
सोनिया मन पर्नु भन्दा नि धेरै त मलाई मन पराउँछन् होला हौ।
भनिदिनु पर्यो नि त। हजुर, खै त सोनिया भन्दा पनि धेरैले चाहिँ उहाँलाई मन पराउनुहुन्छ अरे।
बोक्रा पक्का जवान हुँदैछ भण्डारी दाजुको।
अलिकति यता कपाल चाहिँ यता फुल्न थालेर मात्र हो कि, नत्र त दुई चारजना केटी त यस्तो ताली बजारै यसरी नै पट्याइन्थ्यो म त।
ए हो र?
जमानादेखिकै खतरा हो,
ए
त्यस्तो छ नि त, होइन त?
हो त।
हो नि।
ऊ खम्बासिङ बुबुले पत्याइहाल्नु भयो।
पत्याउनु।
पत्याइहाल्नु भयो।
अब पत्याउनु पर्ने पनि त हुन्छ, किन मान्छे हेर्दाखेरि ह्यान्डसम हो होइन?
ह्यान्डसम।
ह्यान्डसम मान्छे छ।
हिन्सिमको सीमा छ त, सीमै छैन।
हिन्सिमको अब सीमै छैन के।
ऊ धेरै हिन्सिम जन्मिँदै हिन्सिम भएर उहाँ नर्स भन्थेन होला तिम्रो पालामा त, सुडेनी भन्थ्यो।
नर्दैन।
सुनेन।
सुडेनीहरू पुक्लु पुक्लु ढलेर नि उसको नाम हिमेश राखेको अरे के।
लु भयो ल, भयो पुग्यो ल, भयो पुगिसक्यो।
भयो, धेरै तारिफ भयो, आकाश छेला जस्तो भयो नाकले।
आज भात खाँदिनँ नि म, पुगिसक्यो।
ए ओके, अहिलेदेखि होइन बोलाएको आउँदै आउँदैन क्या, केही टेर्दैन। यस्तो हुन्छ, यस्तो डिरेक्टर छ तपाईँहरूको? छ? 3 घन्टा लाग्छ, 3 घन्टा आउनु।
अनि के यसले उयो लिइहाल्यो बदला होइन?
हाँ
यति कुरा याद राख होइन, अहिले यसरी बोलाएको भए यो यतिखेर आइपुग्दैन।
के चाहिँ
साँच्चीकै कुरा गर्नु हो भने।
भनेको त केही टेर्दैन, मैले भनेको त केही नै टेर्दैन। के गरी खान्छ जिन्दगीमा?
ओइ म एउटा कुरा यति भन्छु होइन, यो म बेगर पनि बाँच्नु नसक्ने रहेछ, म पनि यो बेगर बाँच्नु नसक्ने, एउटै केटासँग पहिला जाने हो त मेरो सौतै हो।
त भनेको किन नटेरेको हिमेश? एउटा चाहिँ उसलाई घोचेर उठा उठ भन्ने, एउटा चाहिँ
हेर यति भन्यो नि होइन, म तुरुन्त आयो। यतिखेर ऊ त्यहाँ भएको भए बोलाएको भए यो ब्याउने आइमे जस्तो क्या, सुँगुर जस्तो यसो गरेर उठ्दा चप्पल मिलाउँदा, अब चप्पल यस्तो हुन्छ नि, अनि स्वात्त यसरी लगाएर हिँड्नु नि होइन, यस्तो चप्पल हुन्छ नि होइन, यो चप्पल यहाँ ल्याउँछ, हातले पनि सक्दैन नि त, उसको भुँडी ठुलो छ अरे, यसो गर्छ ढल्किन्छ, अर्को यहाँ ल्याउँछ होइन, अनि स्वात्त यसरी लगाउँछ, अनि त्यसो उसको चाक टकटकाउँछ, अनि यसो गर्छ, यता मिलाउँछ उता मिलाउँछ, घाँटी सुकिसक्छ। के छ र जिन्दगीमा, कसम मान्छे मरो छिटो आइज भन्दा नि यसरी आउने मान्छे हो, अनि मलाई छिटो गर्नुहुन्छ। अब
अनि छिटो किन हिँड्नु? अनि तपाईँहरू कसरी अब चप्पल फुकाउँदा त म त यसरी फुकाएर छोडेर टक्क मिलाएर जान्छु, उसको त को त कसरी खोल्छ यस्तो हुन्छ क्या। कहीँ जानु एउटा यहाँ हुन्छ अर्को यहाँ हुन्छ।
यसो यहाँ
अनि आएर होइन यो चप्पल कसरी खोलो यत्रो लामो पाइला।
अब हेर्नु हतार हुन्छ नि त, अनि म हतार आउँदाखेरि के भयो अरे भने यसरी खोलेर यसरी गइजान्छु, ऊ त यस्तो, ऊ त त्यत्रो हतार भएछ, उसलाई त छेरपाटी लाग्दा पनि उसको बानी हेर, म मेरो मात्र बिल्ला गर्छ कि म भन्छु यसो गर्छ ए
होइन, यो त यस्तो गिलोको हुन्छ।
फ्रेस गरेको।
यसो गर्यो होइन, आयो होइन नि चप्पल पनि त्यहीँ
ए
सपक्क क्या।
हुनु पर्यो, चप्पल सँगै हुनु पर्यो। अनि केही छ भने यसरी चप्पल ठ्याक्क हुनु पर्यो,
अनि टोइलेटको चप्पल फेरि सँगै
यसो यसो लरक लरक। त्यो जिन्दगीमा भुइँचालो आओस् कि त्यहाँ सुनामी आओस् कि ज्वालामुखी फुटोस् कि बिस्तार त्यो जिउलाई दग्दी नदिउँ।
भुइँचालो सुन, भुइँचालो आउँदा पनि ए के भयो भुइँचालो आयो ल ल ल जाउँ भन्दै हामी बाहिर निस्केको कि यसलाई भिडियो बनाइदिएको होइन। काठमाडौँमा त भुइँचालो पनि बिस्तारै आयो क्या, हामी निस्केको देखेर क्या पारस अगाडि अगाडि मम्मी पछाडि पछाडि म पछाडि भिडियो गर्दै
कस्तो आनन्द क्या, हामी त यसो अबे भुइँचालो भनेर भुइँचालो नै आत्तिन्छ होला हौ, त्यसरी बाहिर निक्लिन्छौँ।
हामी त
उनीहरू त यसो अरे भुइँचालो आयो, मम्मी पनि त्यस्तै हुनुहुन्छ बिस्तारै, भुइँचालो आए जस्तो छ, अँ भुइँचालो हेर्नु निक्लेको जस्तो क्या, त्यसरी बाहिर निक्लिँदै थियो। अनि मलाई भिडियोबाट म त
के हो भुइँचालो आयो क्या, ल ल ल आयो अरे, मम्मी पनि भुइँचालो आयो भने म पनि भिडियो गर्दै गर्दै।
म त यस्तो सुतिरहेको थिएँ, गरौँ अरे भुइँचालो गरेर बाहिर कुदेर भुइँचालो के भुइँचालो, भुइँचालै तर्सिन्छ। उनीहरूको त भुइँचालो क्या आनन्दले चप्पल मिलाइकन लुगा लाइकन निक्लिँदा त भुइँचालो
होइन, भुइँचालो पनि पर्खिँदो रहेछ नि त।
आयो म त त्यस्तो खालके छ
अनि काठमाडौँमा ढिलो भुइँचालो आउँछ।
होइन, आनन्दले क्या अब त्यहाँको भुइँचालो आनन्द,
अब त्यहाँको बाक्लो बस्ती, अब बिस्तारै त भुइँचालो पनि घुम्दै फिर्दै आउँदाखेरि अलिकति टाइमै लाग्यो होला।
मान्छे पनि आनन्द। हाम्रो त भुइँचालो कसैले त थाहा पाएको पनि हुँदैन, मान्छेले गरेर थाहा पाउँछ क्या त्यहाँ भुइँचालो आयो, कुन त मतलब छैन उसलाई आनन्द।
त ढिलो गर्छस् क्या, एकदम ढिलो गर्छस्, थुतमा चलाउनु छिटो, काम गर्नु ढिलो।
यति कुरा याद राखौँ होइन, अहिलेको दुधको दुध पानीको पानी हुन्छ, यसलाई बसाम मलाई बसाम को छिटो हुन्छ
त्यो बस्नु र उठ्नुको कुरा होइन, काम भन्ने बित्तिकै म थपक्क आएँ, तेरो यो ही पनि लिएर तँ खै आएको, तँ खै आएको।
त्यो होइन नि। म कति छिटो आएँ त्यहाँबाट तुरुन्तै, मलाई थाहा थियो यो 3 घन्टामा यहाँ आइपुग्छ भनेर म त्यहाँबाट हेरिरहेको छु।
अनि के भएको, एउटा भाइ एकजना मान्छे चाहिँ सुटिङ सेटमा स्पोर्ट बोय अरूले हायर गर्छ, हामी चाहिँ उसलाई स्ट्यान्डअप बोय क्या, उसलाई उठाउनुको लागि उठ्नुहोस् उठ्नुहोस् अर्को स्क्रिप्ट अर्को सिन भने उसलाई एउटा अभिनय गर्नुपर्छ, नत्र यसो गर्ने क्या, अलिक धेरै बोल्ने बित्तिकै ट्याप मुख बन्द यसो गर्नु क्या, यसो गर्ने।
त्यस्तो चाहिन्छ, उसलाई चाहिँ चाहिनु पर्ने छ यहाँ। कसको चाहिँ हान्नुपर्ने छ यहाँ।
धेरै बोल्ने होइन नि, धेरै बोल्ने त तिमी हो नि फेरि,
ल
अँ थाहा छ को बोलिरहेको छ।
धेरै बोल्ने तिमी। कसम भनेको या कुरा लेखेर राख, मैले 5000 शब्द बोल्छस् भने तैँले 50,000 बोल्छस्। यो कुरा लेखेर राख, न त किन हामीसँग गफ गर्दा पनि तेरो घाँटी सुक्छ हाम्रो सुक्दैन, तेरो बोली सुक्छ हाम्रो सुक्दैन।
मेरो चाहिँ बोल्नु हुँदैन, मेरो यो घाट नै त्यो घाँटीको एलर्जी मेरो पहिल्यैदेखिको। यति कुरा याद यति नगराइ पनि हुँदैन, टेर्दैन।
अब एलर्जीमा आएर कुरा सकियो होइन त।
मेरो एलर्जी हो, यो घाँटीको एलर्जी हो।
एलर्जीमा आउने होइन, आफूलाई चाहिँ केही पेच पऱ्यो कि हो गरिदिइहाल्ने क्या, डक्टरतिर कता कता पुर्याइहाल्ने क्या।
नत्र एलर्जी डक्टरले भनेको, नत्र किन उसको मात्रै घाँटी सुक्छ? पानी त हामी पनि खान्छौँ, उसले पनि खान्छ, त धेरै बोलेर हो क्या।
अह कहिले होइन, त्यो मेरो घाँटीको एलर्जी हो। मैले नबोल्दा पनि मेरो घाँटी सुक्छ।
ल
ल
अनि मैले चाहिँ तातो पानी खाँदाखेरि मलाई पनि त चिसोको एलर्जी छ नि, म चाहिँ ऊ भएँ,
ल अब लु सिन गरौँ भटाभटी।
सुत्केरी
सुत्केरी भएँ, म चाहिँ के भइछु?
24 घन्टा गर्मीमा पनि तातो पानी थर्मस बोकेर कुदिन्छ, ताला सुत्केरी ऊ आयो है भन्छ। म भन्छु क्या 24 घन्टा तातो पानी अरे। म त तातो पानी खान्छ गुबो अड्किन्छ। ऊ त तातो पानी खोइ त्यही भएर तेरो घाँटी सुन, मेरो एलर्जी छ नि त, चिसोको एलर्जी।
एलर्जी
तर म चिसै पानी खान्छु फेरि
म त मैले 5000 बोल्दा तैँले 50,000 चाहिँ बोल्छस्।
बोल्दिनँ।
त्यो चाहिँ अडियन्स तपाईँ हो जज, कमेन्ट लेख्नु,
ल अब के 24 घन्टा मोबाइल ठाडो बनाला, कसले धेर बोल्छ।
ल ठाडो होइन, अहिले त तेर्सो छ,
कमेन्ट लेख्नु को धेरै बोल्छ।
अब यहाँ सुन, अब सुटिङ आयौँ नि होइन, अब उसको अलिकति गफ सुन्नै पर्छ मैले, अनि मात्र स्टार्ट हुन्छ सुटिङ, होइन हुँदै
तेर्सो छ क्या अहिले। त्यो त हो त, अलिकति होइन आधी घन्टा 5 मिनटको सिन हुन्छ होइन, आधी घन्टाको उसको गफ नसुनी
गफ।
अनि तिम्रो नि त
त
अँ
तिम्रो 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 चाहिँ कसले भनिदिने,
त्यो हुने गर्दैन।
मेरो त केही हुँदैन त्यस्तो।
तिम्रो चाहिँ कसले भनिदिने?
मेरो त यस्तो अँ आयो सक्यो।
हाम्रो त आठ सक्यो होइन।
मेरो त आएको दिन चाहिँ अब योसँग कति दिनमा भेट भएको होइन, तिता मिठा गफ केही जिस्किनु ओर्नु, यसलाई जगाट्नु सगाट्नु, अब त्यो दिन सक्यो। त्यस पछाडि मेरो केही हुँदैन। उसको सुटिङ हुने बित्तिकै निक्लिहाल्छ।
अनि तपाईँको त 3 बजे पछाडि त सास पनि चल्दैन अरे त होइन,
3 होइन 4 बजेपछि सास पनि यति यति फेर्छु अरे क्या, टाइम जान्छ भनेर, लाइट जान्छ भनेर।
4 बजेपछि
सानोको बाउ
सानेको।
अब 4 बज्दै गयो, मेरो बुढीले सास फेर्नु बिर्सिन्छ भन्छ।
छिटो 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 भन्दै छिटो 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 छिटो
अँ लाइट जान्छ नि त नि।
ल ल टोली
छिटो। अनि हामी चाहिँ के गर्नु, हामी सुटिङ सेट भएपछि गफ गर्ने, तिमी दिउँसोभरि चिलमा गफ गर्ने, बोलाउने, त्यो चाहिँ केही हुनु हुँदैन।
अँ
अघि मोबाइल तेर्साउने कन्टेन्ट कन्टेन्ट
कन्टेन्ट। अँ मोबाइल त यत्तिकै। ओइ ए यसको आइडी मलाई तेरो आइडी दे अब।
ल
त्यहाँ के यसको भिडियो छैन, मेरै मात्र छ उसको आइडी अरे, मेरै मात्र छ त्यहाँ भिडियो, दे मलाई
ल
नाम चेन्ज गर्दै
त्यो आइडी मेरो।
ल
अनि के अरे आइडी सुन्न सुरुमा के पो हिमेश बाबु अरे, बाबु जस्तो एउटा छैन।
अहिले
अनि हतार हतार चेन्ज गरेछ, मैले बिल हान्दिएको थिएँ, चेन्ज गरेको छ अहिले हिमेश बाबु अरे। त्यो बाबु जस्तो देखिन्छ, ड्राकुला जस्तो देखिन्छ यो हिमेश ड्राकुला देखिन्छ।
बाबु त हो नि, आमा होइन नि त बाबु। अनि हिमेश बाबु त हो त नि, कसैको हुनेवाला बाबु, मायाले कसैले बाबु भन्दो, कसैले होइन, कुनै कुनैले कति धेरै अधिकांशले बाबु भन्दो नि त।
बाबु
छ्या, तर बाबु भन्नु चाहिँ राम्रो हुँदैन, बरु होइन बेबी भनोस् होइन, सानो भन्
बाबु भन्ने नि छ नि त। अब कहाँ हिमेश बेबी लेख्नु त
कि बेबी भनोस् होइन।
मलाई त अनि यस्तो हेर्ले अनि मलाई त अनि यस्तो कि बेबी त आउन भनेर बोलायो भने अनि
तँलाई भन्दाखेरि चाहिँ कि त छ्या यो त नै जेन्डर चेन्ज हो, यो चाहिँ बेबी होइन। यहाँ सुन, कि बेबी भन्नुहोस् कि सानो भन्नुहोस् कि माया भन्नुहोस् कि सर भन्नुहोस्, मलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ सर भनेको मनपर्छ।
ल म भरे गएर भण्डारी सर लेख्छु।
अनि तिमीलाई चाहिँ
मलाई चाहिँ के भनेको मनमा, मलाई चाहिँ साँच्चीकै भन्नु भने मलाई म भन्छ भने चाहिँ जसु नै भनेर बोलाओस्। मलाई एकदम भित्री मायाले बोलाउँदा कि त ओइ नजिकको तैँले बोलाउँछ नि, ओइ यता आइज भन्छस् नि, हो यसरी बोलाओस्, कि त मलाई अलिकति इज्जत दिएर बोलाउँछ भने चाहिँ मलाई चाहिँ जसु जसुै भनेर बोलाओस्।
ओइ ओइ काममा
हो फेरि तैँले होइन, तैँले होइन, यसले मात्रै, यसले मात्रै, यसले मात्र ओइ,
ए मैले होइन, अधिकार पुगेन नि।
तेरो प्रमोसन भइसकेको छैन।
फेरि यहाँ सुन्न, यसले मात्रै ओइ यस्तो भन्दा यो माया हो होइन। तर फेरि मलाई अरूले चाहिँ धेर बोल्दा बोल्दै ओइ यताउति भन्नु फेरि मलाई रिस उठ्छ, किनकि म त्यसरी कहिल्यै बोल्दिनँ, हजुर तपाईँ भनेर मान्छेसँग बोल्छु।
हो
अनि यस्तो रहेछ, धेरै मिल्नु पनि हुँदैन रहेछ, अलिक क्लोज भएर यस्तो यस्तो भनेर बोल्यो भने ओइ मलाई म कसैलाई त्यसो पनि भन्दिनँ, मलाई पनि नभन्नुहोस्। अब यसको चाहिँ अधिकार छ, यसले प्राप्त गरिसक्यो, यसले चाहिँ ओइ तँ तेरो लात्तीले यसले त के के गर्छ।
अधिकार।
मलाई तोही प्यारो लाग्छ यसको चाहिँ, अरूले चाहिँ नै। र अरूले बोलाउँदा चाहिँ मलाई चाहिँ मायाले बोलाउँछ भने चाहिँ जसु भनेर बोलाउँछ।
अलि ह्यान्डसम ह्यान्डसमहरूले चाहिँ
यसले जिन्दगी मलाई जसु भनेर आजसम्म बोलाएको छैन।
हिजो भने त जस्ता भनेर
जसु दा
दा लगाएर
जस्ता भनेको यो त मरि मरि हाँस्दो रहेछ।
म अचम्म यसले मलाई कहिले जसु भनेर कहिल्यै बोलाएको छैन ल आजसम्म। यसले बोलाउने के हो थाहा छ? ओइ आउँदैनस्, ओइ यसरी हो यसले बोलाउने नै त यो। अनि यही प्यार हो, तर तैँले चाहिँ पाउँदैन।
ल
यसले त तिमीलाई नाना भन्नु अरे।
ओइ मलाई त क्या हाँस उठेको यसले नाना भन्दा। अस्तिको दिन हौ यहीँ बसेको त बिहान उठेर त नाना भन्नु मलाई त क्या लाज लागेको। जिन्दगी यसले मलाई नाना भन्दैन नि त। आउनु न हौ, यसो गर्नु न हौ, साइनो बेगर बोल्छ यो मसँग।
साइनो बिना
यसले मलाई दिदी पनि भन्दैन, नाना पनि भन्दैन,
के छ तेरो टार्गेट भाइ?
मेरो केही छैन।
यसले केही भन्दैन होइन। यसले यसो भन्छ, यसो भन्छ, फेरि यसो के भन्नु त हाँगेकामा बोलाउनु, उसको सिन होइन, तँलाई पनि हाँगेकामा बोलाउनु, दक्षिणाको सिन होइन।
What is your intention? म त दिदी नै भन्छ,
यसले मलाई कहिले पहिलोचोटि यसले मलाई बिहानै उठेर होइन बाथरुम गयो होइन नि, चिया बनाइदिनु होइन भन्दै मैले भने, अनि अँ भन्दै भन्यो।
म त दिदी नै भन्छ उसले। What is your intention?
यसले बाथरुम जाँदैछ अनि नाना के भन्नु ल नाना भन्नु, मलाई त कति लाज लाग्यो न। यसले कहिले त भन्दैन मलाई।
यही प्रमाण हो क्या साथीहरू, हेर्नुहोस् त, म 5000 बोल्दा यसले 50,000 बोल्यो कि बोलेन?
बोलो।
अघि तैँले सकिस् तेरो इन गरेर मैले तेरो समाप्त भएर मैले स्टार्ट गरेको।
बोल्यो नि।
मेरो त तर क्रमश मात्रै है यो।
होइन, हेर्नु साथीहरू, देखि साइकोलोजीलाई तैँले जति गरे पनि सक्दैन।
हो यसा साइकोलोजी पो त नि हो त।
ल
यसलाई म के अस्ति नै एकचोटि कि यो कान्छीवाला फुरफुर फुरफुर गर, हतार हतार साइकोलोजी हो नि त यो, के भएर यो फुरफुर गरौँ भन्दा।
साइकोलोजी
अनि अब एकचोटि सुत्दाखेरि, एकचोटि होइन दुई तिनचोटि सुत्दाखेरि राल चुयो क्या मुखबाट। अनि अब अहिलेको त उखान अरे नि त, पहिलाको राल चुयो भने चाहिँ मरिन्छ भन्ने। यसलाई सोधेँ किन राल चुयो मेरो भन्दै भन्दाखेरि यसले चाहिँ जब मान्छे डिपमा सुतिन्छ नि तब राल चुइन्छ, त्यो चाहिँ भित्री सकुन अरे क्या, त्यो सुकुन
सुकुन।
डिप स्लिप हुँदा मान्छे राल्छ।
राल चुहाउँछ अरे, एकदम राम्रो भनौँ। खुट्टाको चाहिँ भन्दाखेरि कहाँ के तिमीलाई उयो टेन्सन भएर भनौँ, अन्तिममा यसले भनेको साँच्चीकै हो, त्यो निको पनि भयो होइन। अनि म त केही हुन्छ नि अब केही हुन्छ आँखा फुरफुरिन्छ होइन, टाउको एकपट्टि दुख्छ, नाक यति दुख्छ, फोन हतार हतार, अब फोन त डिस्टर्ब हुन्छ उसको ड्युटीमा नि, म्यासेज गर्छ क्या, ओइ ओइ मलाई यस्तो भइरहेछ यहाँ के भएको, अनि यस्तो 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 भएको, यो गुगलमा चाहिँ यस्तो भनेको छ, यस्तो साइकोलोजीमा चाहिँ यस्तो हो यो उसको। अनि फटाउनु थाल्छ है, this is a खोइ कोनि के गर्छ नि, ए ल ल भनेर नि। अनि गुगलमा पनि जान्छु होइन, हतार हतार चेक गर्छु यस्तो यस्तो फेरि। अनि उसलाई चित्त बुझ्दैन, अब त्यति भनेर चित्त बुझ्दैन, फोन गरेर के भएको छ अरे, फोन नै आउँछ, के भएको छ अरे, यस्तो यस्तो हुँदैछ, तिमी धेर टेन्सन नलिय न, सुरुमा तिमी भन्छ होइन, तिमी धेर यस्तो यस्तो भन्छ, ए नबोल है मेरो कुरै सुन्दैन,
अनि हो त नि, कस्तो खालको मलाई यही रिस उठ्यो क्या, क्वेसन सोध्ने एन्सर नसुन्ने क्या।
अनि त मेरो कुरा चाहिँ सुन्न अन्त बिच्किन्छ होइन। अनि म भन्छु धामी लाउनु पर्छ होला, यहाँ सुन्न, धामी लाउनु पर्छ तेरो टाउको। तँलाई एउटा कहानी सुनाउँछु ल, हुन्छ म त्यस्तो विरोधी होइन, म एकदम मलाई प्यारो। टक्क राति 10-11 बजेको थियो, हामी सुटिङबाट दुईजना मात्र स्कुटीमा आउँदै थियौँ होइन। अब यो अगाडि त म पछाडि थिएँ, अब जयचोकमा च्यानघारी छ, अनि लक्षणा च्यानघारीमा त कस्तो डर लाग्छ, चुप लाग न, मसँग हिँड्दाखेरि तिमी ढुक्क भएर हिँड क्या, परमेश्वर हुनुहुन्छ ल भने। तर डर त कम्ती लागेको छैन, डर कस्तो लागेको। फेरि कुन बाटो भन न, बाटै बाटो लिँदा हुन्थ्यो, स्वात्तै तल सेल्फी रोड बाटो ल्यायो, झन् डर लाग्यो।
ए
अनि त्यहाँ चाहिँ फेरि लाइट रहेछ, मान्छे जाने बित्तिकै बल्ने खालको लाइट, के भन्छ त्यो लाइटलाई, अँ सेन्सर लाइट रहेछ।
किन डराउनु, केही हुँदैन। सेन्सर
अनि अबि बल्यो नि भनेको त सेन्सर लाइट हौ, ए तिमी चाहिँ चुडाएर बसे, अनि सुरु हे तिमी चाहिँ हेर न अति झ्याउ लागेछ, हे चुडाएर बसे। अब म पछाडि छु, भूत त मलाई छुन्छ सुरुमा, अनि मात्रै यसलाई छुन्छ। अनि ल
अगाडिबाट नि एट्याक गर्न सक्छ नि त भूतले, भूतको त आँखा हुँदैन।
थिङ्किङ खतरा छ क्या भाइ, यसको नि सकिँदैन।
अनि अनि
जस्ट मुभ अन, अँ भन्नु, मुभ अन भयो।
अनि म के भयो भन्छ थाहा छ, ल परमेश्वर चाहिँ पुकारिराखेँ, अब मेरो शिवजी ताउनु भ्याउँदैन थाहा छ होइन। यो र मेरो यो मिठो नोकझोक हो, सायद हामीले धर्ममा होइन केही कुरा यो र म गऱ्यौँ भने नि मान्छे रिसाउनुभन्दा धेरै हाँस्छ।
त म तिमीहरू दुइटाले त मलाई एकदमै धेरै एट्याक गर्छ, तर म माइन्ड गर्दिनँ।
अब हेर यस्तो हुन्छ नि त, अब ला धामी लगाएको भए हुन्थेछ भन्ने बित्तिकै यसको फेस हेरिहाल्नुपर्छ कि।
कहिलेकाहीँ एक्कासी त्यो ढाड दुखे जस्तो वाक वाक त्यो सिएँ लाग्ने जस्तो हुन्छ कि उनी धामी लगाएको भए हुन्थेछ, यसो यसो उसको रियाक्सन।
ऐ सिँगार
अनि मलाई थाहा भइहाल्छ लक्षणको छेउमा। अनि तँलाई म कति भन्छु धामीको सामीको कुरा गर्दा गर्छु नि म, अघि बिच्किन्छ धामीहरू।
होइन त बाटोमा हिँड्दाको कुरामा चाहिँ हो क्या मलाई।
ल बाई बाई सबैजनालाई।
मर्ने गरी हँसायो, तर कति बोल्छौ भनेर यहीँ प्रुभ भयो क्या।
बाई, थाहा छ।